भएको जति सब महिलाहरू धारामा खडा हो।
निकै सफा भएको छ बिस्तारै।
कहाँ हो फेरि महिला भयो।
हामीले एउटा गरी खाने यो एउटा जग्गा हो र हामीले अब आउने जेनेरेसन पनि हामी यही जग्गामै गरी खानुपर्छौँ। र आजको दिनमा जुन प्रकारले हिजो हाम्रो एउटा सानो एउटा हाम्रा यहाँ दार्जिलिङ गोर्खा हिल होटल एसोसिएसनका हाम्रा एजेन्टका हाम्रा जति पनि यहाँ मामा बडा काकाहरू छन्, हामीले एउटा सरसल्लाह गरेर चाहिँ आज एउटा बिहिबारको दिन चाहिँ दार्जिलिङमा त्यसै पनि अहिले सिजन छैन, लो सिजन छ र एउटा बिहिबारको दिन चाहिँ हामीले एउटा के मौका पायो भन्दा चाहिँ हामीले चाहिँ एउटा खुला दिन हुन्छ, कुनै प्रकारको ट्राफिक जाम हुँदैन र एउटा मौसमले पनि हामीलाई साथ दियो र यो मौसमले साथ दिएको कारणले चाहिँ हामीले चाहिँ एउटा अब आउने अब यो अक्टोबर सिजनको एउटा सिजनलाई एउटा टार्गेट राखेर एउटा सफाइ अभियान दार्जिलिङलाई राम्रो देखोस्, दार्जिलिङको परिवेश राम्रो देखोस् भन्ने हामीले यो विषयले चाहिँ आज हाम्रा मामाहरूको लगायत एउटा होटल एजेन्ट, हिल्स एजेन्ट लगायत हाम्रो ड्राइभरका जति पनि दाजुभाइहरू यहाँ सहभागिता भइरहेको छ, हामी सबै मिलेर आज यो सफाइ अभियानमा हाम्रो स्ट्यान्डमा चाहिँ लागि परेको हो आज। र यसको सन्देश म के भन्न चाहन्छु भने दार्जिलिङभित्रका जति पनि स्ट्यान्डहरू छ लगायत, किनभने टुरिज्म व्यवसाय यस्तो व्यवसाय हो, दार्जिलिङमा हामी 80% बिलोङ्स टुरिज्म व्यवसायमा डिपेन्ड हुन्छौँ र यसमा आउनेवाला दिनमा अझै हामीले गरेको यो प्रोग्राम देखेर स्पेसली टाउनभित्रका सिन्डिकेटहरूले पनि यो पार्किङमा, विशेष गरी पार्किङका यो सिन्डिकेटहरूले पनि जस्तै अब यहाँ पर खानीमा छ एउटा, रकुटमा एउटा पर छ, त्यो बेला पनि एउटा विशेष मध्यनजर लगाएर एउटा म्युनिसिपालिटीले एउटा सफाइ अभियान राखेर यो आउने सिजनमा चाहिँ एउटा दार्जिलिङलाई फ्री पल्युसन, एउटा एभरग्रिन दार्जिलिङ, हामी एउटा नाइस दार्जिलिङ बनाउने हाम्रो सोच राखेर चाहिँ आजको दिनमा चाहिँ हामीले प्रोग्राम राखेको। तर विशेष गरी अरू भन्नु त केही छैन, तर सिजनको मोबाइल मात्रै होइन, एउटा विश्वकर्मा पूजाको मोबाइल पनि छ र विश्वकर्मा पूजा पनि हामी भव्य रूपमा मनाउनु भन्ने सोचेको छौँ। त्यो लगायत पनि हाम्रा यहाँ हामी मात्रै होइन, हामीलाई हेल्प गर्ने हाम्रा होटल एजेन्टका हाम्रा यहाँनिर पद अधिकारी वर्गले पनि हामीलाई साथ दिएर आजको यो जुन प्रकारको सफाइ अभियान भयो, सफाइ अभियान चाहिँ एकदम एकदम राम्रो ढङ्गले भएर गएको छ एकदम। यति नै म तपाईँलाई भन्नु चाहन्छु। र आउनेवाला दिनमा पनि यसरी हाम्रो दार्जिलिङका रेसिडेन्टल सबैले अब नागरिकताहरूले पनि आफ्नो घरको वरिपरि यसरी झार जङ्गलहरू चाहिँ यसरी सफाइ गरिदिएर एकदम दार्जिलिङलाई चाहिँ एकदम प्लास्टिक फ्री गरिदियो भने चाहिँ एकदम धेरै धेरै राम्रो हुन्थ्यो भन्ने लगायत हामी उहाँहरूलाई एउटा सन्देश दिन चाहन्छु। र विशेष गरी एउटा के छ भने चाहिँ आज हामीले जति पनि मैला गरेको, जति पनि मैला सोरेको, सफाइ गरेको कचरा मचरा चाहिँ हामीले यो दार्जिलिङ स्टेसनको सानो एउटा ड्रेनेजको एउटा कोठाभित्र राखेर पनि बाहिर भएको छ। यसलाई चाहिँ म्युनिसिपालिटीले भोलि पनि चाहिँ एउटा गाडीले प्रोभाइड गरेर चाहिँ गाडीले उठाइदियो भने चाहिँ अझै हामीलाई राम्रो हुन्थ्यो। म्युनिसिपालिटीले सहयोग गरेको चाहिँ हामी धेरै गरिदियो भने चाहिँ हामी धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि दिन चाहन्छौँ भन्ने चाहिँ हाम्रो एउटा सानो सन्देश यहाँ हाम्रो ड्राइभर एसोसिएसनको एउटा पनि छ र हाम्रो लगायत यहाँ हिल्स एसोसिएसन एजेन्टका हाम्रा मामाहरूको तर्फबाट पनि यहाँ यति नै सन्देश राख्न चाहन्छु।
होटल एजेन्ट एसोसिएसनका जेनरल सेक्रेटरी बोल्दैछु। साथै मेरो यहाँ होटल एजेन्ट एसोसिएसनका भाइस प्रेसिडेन्ट सरी प्रेसिडेन्ट हाम्रो सोनम शेर्पाज्यू, साथै मेरा यहाँको छेउको हाम्रो रेलवे स्टेसनको सिन्डिकेटको सेक्रेटरी प्रेसिडेन्ट दाजुभाइलाई हामी मुरी मुरी धन्यवाद टक्राउँदैछु। आजै हामी दुईवटा सिन्डिकेट मिलेर, सिन्डिकेट भन्यो भने अब चालक सङ्गठनसँग र होटल एजेन्ट एसोसिएसन मिलेर रेलवे स्टेसनमा हामी दुईजना एउटा मिलीभगत भएर हामी यो सफाइ अभियान गर्दैछु। यसमा एकदमै राम्रो, किनकि अब यो सिजन लाग्ने बेला भएको छ, यो अक्टोबर सिजन लाग्ने छ, जति साफ सुन्दर भयो भने टुरिस्टलाई पनि फाइदा छ। साथै यहाँ जुन चाहिँ मैला कचरा छ यो म्युनिसिपालिटीले एकदम मध्यनजरमा राखेर भोलिको दिन यो सफा गरिदिनु भन्दैछ, हामीले भन्नु माग्दैछु। साथै हाम्रो जो आउने दिन यो विश्वकर्मा पूजाको लागि गर्दैछ, त्यसमा हामी पनि मोटर सिन्डिकेट दाजुभाइहरूसँग हामीले एउटा गठबन्धन गरेर चाहिँ हामी पूजा गर्ने एउटा जुन चाहिँ सोचिरहेको छु उहाँहरूले, हामी त्यसमा उहाँलाई एकदम हाम्रोबाट कर्पोरेसन छ। अरू भन्नु केही छैन मलाई, भन्नु चाहिँ यहाँ हाम्रो प्रेसिडेन्ट साहब जो हाम्रो होटल एजेन्ट एसोसिएसनका छ, उहाँले तपाईँलाई दुई शब्द यहाँ भन्नुहुँदैछ। तपाईँ आइदिनु त हिमालयन च्यानलबाट तपाईँ आइदिनु भएको चाहिँ हामी एसोसिएसनको तर्फबाट, म जेनरल सेक्रेटरीको तर्फबाट चाहिँ तपाईँलाई मुरी मुरी धन्यवाद टक्राउँदैछु।
आज हामी दार्जिलिङ ड्राइभर वेलफेयर एसोसिएसनसँगै दार्जिलिङ गोर्खा होटल एजेन्ट एसोसिएसनको प्रेसिडेन्टको तर्फबाट सम्पूर्ण हाम्रो एजेन्ट दाजुभाइ लगायत यहाँ हाम्रो दार्जिलिङ रेलवे स्टेसनको कुल्ली दिदीबहिनीहरू दाजुभाइहरूले नि यो सफाइ अभियानमा धेरै राम्रो हामीलाई सहयोग पुगाएको छ। र साथै यो जुन चाहिँ सफाइ अभियान चाहिँ हामी एभ्री इयर गर्नेछौँ र अब यो विन्टरको मौसम आउने होला, अक्टोबरको सिजनमा चाहिँ हामीले अझै यसलाई रङ पचेरा गरेर अझै धेरै सुन्दर राख्नेछौँ। र सबै दार्जिलिङको प्रत्येक कुना कुनाको ड्राइभर एसोसिएसन सिन्डिकेट लगायत सम्पूर्ण स्ट्यान्डहरूले पनि यसरी राखिदिए, हामी धेरै उहाँहरूलाई पनि धन्यवादकृत टक्राउन चाहन्छौँ। साथै म्युनिसिपालिटीले पनि यो हाम्रो मैला जति पनि हामीले थुपारेको छौँ डम्पिङ एरियामा, उहाँहरूले चाहिँ यसलाई चाँडोभन्दा चाँडो सफा गरिदियोस् भन्ने म आग्रह गर्दछु। धन्यवाद।